र कार्यक्रमलाई अगाडि बढाउने क्रममा म स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो चौबिसे कला साहित्य तथा सांस्कृतिक समाजका सदस्य श्री सानुकुमार लिम्बूज्यूलाई म स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लेख्छु भनेर मात्रै हुँदैन साहित्य, लेख्छु भनेर मात्रै हुँदैन साहित्य, भित्र मनमा लेख्छु भनेर लेखिन्न साहित्य, भित्र अन्तरात्माले दिएको हुनुपर्छ। लेख्छु भनेर लेखिन्न साहित्य, भित्र अन्तरात्माले दिएको हुनुपर्छ। मनमा फुरेकै हुनुपर्छ या त, मनमा फुरेकै हुनुपर्छ या त तिनपाने पिएकै हुनुपर्दछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, चौबिसे गाउँपालिका अध्यक्ष ज्यू, त्यसै गरी यस हाम्रो कार्यक्रमको आजको सभाध्यक्षज्यू, सँगै आफ्नो सिर्जना वाचन गर्नको निमित्त सर्जक ज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। सबैजनालाई एकमुष्ट रूपमा यो चैते दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै चौबिसे गाउँपालिका 6 ले प्रायोजन गरी चौबिसे कला साहित्य तथा सांस्कृतिक समाजले आज गाउँघरमा साहित्य भन्ने एउटा शीर्षक बनाएर आज यो रानीतालको सुन्दर नगरी स्थलमा छौँ। सम्पूर्णजनालाई हाम्रो कार्यक्रमको आजको समय अवधिभरिसम्म बसेर यहाँहरूले रमाइलो गर्नुहोला, हामीलाई सुनिदिनुहोला र हाम्रा कार्यक्रमहरूको नियमित प्रस्तुतिहरू मजाले ग्रहण गर्नुहोला भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।